Hello, namaste, good morning. Welcome to the Best Preparation, a YouTube channel for learning English language. Please don't forget to subscribe the channel, share it to your friends, like and comment. यो ब्याकग्राउन्डमा देखिरहनु भएको भिडियोहरू मेरा ती 600वटा, लगभग 600वटा भिडियोकै केही भिडियोहरू हुन्। यस्तै रूपमा तपाईले भिडियोहरू युट्युबमा देख्नुहुनेछ र त्यो भिडियोहरूभन्दा तल the best preparation लेखेको चाहिँ हेर्न नभुल्नुहोला। अब आज धेरै कुरा गर्नुभन्दा पनि पहिला सिधै लेसनमा जाने विचार गरेको छु मैले। र आजको लेसनमा मैले अङ्ग्रेजी किन पर्फेक्टली बुझ्न सकिँदैन भन्ने लागिरहेको हुन्छ कतिलाई, त्यो समस्या के हो भन्ने बारेमा छलफल गर्न लागिरहेको छु। धन्यवाद। ल आउनुहोस् अब हेरौँ अङ्ग्रेजी बुझ्न, प्रष्ट रूपमा बुझ्नको लागि के कस्तो उपायहरू, ट्रिक्सहरू लगाउन सकिन्छ। म केही इक्जाम्पल्सहरू दिन्छु, तपाईले सरसर्ती यी इक्जाम्पल्सहरू हेर्नुहोला र कस्तो लाग्छ कमेन्ट पनि गर्नुहोला। कसैले he goes देख्यो भने he goes देख्ने बित्तिकै ऊ जान्छ, यो भनेको ऊ जान्छ हो भन्यो। अनि कसरी ऊ जान्छ भयो त भन्दाखेरि जान्छ, जान्छिन्, जानुहुन्छ भनेर भन्नुपर्दा भर्बमा एसइएस लाग्छ र जान्छ भन्दा गोज हुन्छ, खान्छ भन्दा इट्स हुन्छ, खान्छिन् भन्दा पनि इट्स नै हुन्छ, अनि खेल्छ भन्दा प्लेज हुन्छ। यसरी एकजनासँग एसइएस लाग्छ अथवा जान्छ, जान्छिन्, खान्छ, खान्छिन्, आउँछ, आउँछिन्, यस्तो कुरा गर्दा भर्बमा एसइएस लाग्छ प्रेजेन्ट टेन्समा भनेर भन्यो। त्यति भन्यो भने त्यो मान्छे जान्ने हो, तर ऊ कति जान्ने हो भन्दा 30% जान्ने हो। उसले भनेको राइट छ, 30% जान्ने हो। अब कोही मानिसहरूले चाहिँ यति कुरा जानिसकेपछि he goes भनेको जान्छ हो, he plays भनेको खेल्छ, she plays भनेको खेल्छिन्, he helps भन्यो भने सहयोग गर्छ हुन्छ, राम हेल्प्स भन्यो भने रामले सहयोग गर्छ हुन्छ भन्यो। यो कुरा त ऊ प्रष्टै रहेछ नि, यो जान्यो। यति जानेर मैले त यस्तो जानेको हो, म यो जान्दछु भनेर छोड्यो भने ऊ कति पर्सेन्ट जान्ने भयो त? ऊ 30% जान्ने भयो र उसले पुरै जाने जस्तो फिलिङ भयो उसलाई, उसले यो कुरा छोडिदियो। त्यही भएर उसलाई समस्याहरू आइरहन्छ। तर साँच्चै जान्ने हुनलाई चाहिँ के गर्नुपर्छ त भन्दाखेरि गोज भनेको जान्छ हो, ल ठिक छ, जान्छ हुन्छ। अनि जान्छ मात्रै भन्दैमा हाम्रो भाषा त पुरा हुँदैन त, कहिलेकाहीँ जाँदैन भन्न पनि जान्नु पर्यो हामीले, कहिलेकाहीँ जान्छ भनेर सोध्न पनि जान्नु पर्यो, ट्रान्सफर्मेसनको काम त जानेकै हुनुपर्छ त भनेर अर्को मान्छे चाहिँ अलिक गमेर अलिक बढी सिक्न खोज्छ, त्यो प्रगतिको बाटोमा लाग्छ। अब पढ्दै गएपछि के हुन्छ भने गोज देख्ने बित्तिकै दिमागमा डज आउन थाल्छ, किनभने मेन भर्ब आफैले काम गर्ने होइन, सबै काम गर्ने त त्यसको हेल्पिङ भर्ब हुन्छ, सहायक क्रिया हुन्छ, ओक्जिलरी भर्ब हुन्छ, त्यसैले सहयोग गरेर मात्र मेन भर्बले काम गर्न सक्छ। अब जान्छलाई जाँदैन बनाउन त भन्दाखेरि जसले चाहिँ जान्छ मात्रै जानेर पुरै जाने जस्तो गरिरहेको हुन्छ उसले चाहिँ अब he गोजको नेगेटिभ, he goes जान्छ तपाईले जान्नुभयो, जाँदैन भन्नुहोस् त भन्दा he is not go, he no go, he not go, he not goes भनेर भन्यो भने त्यो ब्रोकन इङ्ग्लिस हुन्छ। जान्छ जानियो ठिक छ, गोज हुन्छ, तर जाँदैन भन्नु पर्यो भने त्यहाँ इज आउँदैन, not no भनेर ब्रोकन इङ्ग्लिस बनाएर हुँदैन, डज लिएर आउने अनि डजन्ट गो भनेर भन्नै पर्छ। भनेपछि जाँदैन भनेको त खासमा के रहेछ, डजन्ट गो। डजन्ट गो भनेपछि जाँदैन हुन्छ। अब जान्छ त भनेर सोध्न मन लाग्यो भने is he go अथवा he goes भन्दैमा मिल्दैन, किनभने जान्छ भनेकै एसइएस वाला हो। त्यसकारण जान्छ त भन्दाखेरि अगाडि डज आउँछ। डज he go, जान्छ त भनेर भन्छ। यसरी सबै ट्रान्सफर्मेसन जान्यो भने चाहिँ अनि चाहिँ जान्ने नै हुन्छ है फेरि। ओके, पहिला जान्छ भनेको गोज नै जान्ने हुन लाग्छ, त्यसलाई बेसिक लेभल भनिन्छ। जानु, गयो, गएको, गइरहेको, जान्छ भनेर भर्बको पाँचवटा फर्म त सबैले जान्नै पर्छ। अनि यो जान्छसम्म जान्ने मान्छे पनि कहिलेकाहीँ जान्दैन। नजान्ने बन्नुको कारण चाहिँ उसले 30% मै चित्त बुझायो, तर अरू जाँदैन भन्दा के भन्छ, जान्छ भनेर सोद्धा के भन्छ, कहिले जान्छ अरे, कहाँ जान्छ अरे भन्दा के भन्छ भनेर उसले सोचेन। त्यसकारण उसको पढाइ कम्प्लिट भएन। हेर्नुहोस् है, जस्तो यहाँ हेरौँ 1 नम्बरमा तपाईले राम कलेज जान्छ भन् त भन्दाखेरि जान्छ भनेको गोज हो भनेर जान्नु भएको छ। Ram goes to college, Ram college जान्छ। अब राम कलेज जान्छ भन त भन्दा राम गोज टु कलेज, जान्छ जान्छिन् जे भए पनि एसइएस लाग्छ, राम गोज टु कलेज हुन्छ। राम कलेज जान्छ भन्दाखेरि भन्नुभयो भने तपाई एकदमै जान्ने हुनुभयो। तर राम कलेज जाँदैन भन् त भनेको बेला Ram is not go, Ram is not goes भन्न थाल्नुभयो, राम not goes भन्न थाल्नुभयो, राम नो गोज भन्न थाल्नुभयो भने तपाई 30% वालामा पर्नुहुन्छ। किन भन्दा तपाईले के कुरा बुझ्नु भएन भन्दा यो गोज देख्ने बित्तिकै तपाईको दिमागमा डज आयो कि आएन, डिटेल पढ्ने बित्तिकै डज आउँछ। किनभने गोज आफैले गोजन्ट बनाउन त पाइँदैन, गोज not बनाउन पनि पाइँदैन। बनाउनको लागि, ट्रान्सफर गर्नको लागि त हेल्पिङ भर्ब सहायक क्रिया नै चाहिन्छ। सबै मेन भर्बलाई सहायक क्रियाको आवश्यक पर्छ। हेर्नुहोस् है, अब राम कलेज जाँदैन भन् त भन्दा Ram doesn't go to college, Ram college जाँदैन। अब यहीँनेरि पनि समस्या हुन्छ। यहाँ गोज थियो, फेरि यहाँ त गो आयो नि त भन्ने पनि हुन्छ।
तर do, does र डिडको प्रयोग भइसकेपछि त्यस पछाडि आउने भर्ब चाहिँ भर्ब वानमा आउँछ, त्यसरी बुझ्नुपर्छ। होइन भने यसको गोजको एस चाहिँ डजले लगेर यहाँ राखिदियो, त्यही भएर गो मात्रै भयो भनेर बुझे पनि हुन्छ। यो चाहिँ भयो जाँदैन, हेर्नुहोस् है, जान्छको जाँदैन, जाँदैन भयो। अब राम कलेज जान्छ त भनेर सोध त भन्यो भने जान्छ भनेकै एसइएस लागेपछि डज बाहेक अरू केही पनि ल्याउनु हुँदैन। Does Ram go to college? Ram college जान्छ त? यसरी तीनवटा काम जसले गर्छ त्यो नै जान्नेमा पर्छ। ओके, अब तपाईलाई हल्का कुरा थाहा भयो। यो जान्छ भनेकै बुझिन नि त मैले त, गोज भनेर कसरी थाहा भयो त भन्दा चाहिँ गो जानु, हेर्नु है, वेन्ट गयो, गन गएको, गोइङ गइरहेको, गोज भनेको जान्छ। यसरी सबै भर्बमा यस्तै हुन्छ, खानु खायो सबैमा, जानु गयो गएको गइरहेको जान्छ। अब यसको काम डुले गर्छ, भी2 को काम डिडले गर्छ, भी3 को काम have has ह्याडले गर्छ, भी4 को काम is am are was वेरले गर्छ, भी5 भनेको एसइएस लागेको हुन्छ, त्यसको काम डजले नै गर्छ। त्यसकारण यो डजवाला हो भनेर चाहिँ जान्छ भन्दा गोज जानेपछि जाँदैन भन्दा डजन्ट गो हुनुको कारण चाहिँ त्यो हो। ओके, अहिले यिनीहरूको मात्र कुरा गर्ने हो भने यसको सबै काम डुले गर्छ, हेर्नुहोस् है, यसको सबै काम डिडले गर्छ र यसको काम चाहिँ डजले गर्छ। त्यही भएर जान्छलाई जाँदैन बनाउँदा पनि डज not भयो, जान्छ भनेर सोद्धा पनि does he go, does Ram go to college, Ram college जान्छ त भएको हो। यसरी मुख्य क्रिया जान्दैमा पुरै जाने जस्तो गर्नु हुँदैन। मुख्य क्रियालाई चलाउने, मेन भर्बलाई चलाउने हेल्पिङ भर्ब्सहरू, ओक्जिलरी भर्ब्सहरू हुन्छन्, तिनीहरूले नै अङ्ग्रेजीमा सबै काम गरिरहेका हुन्छन् भन्ने कुरा बिर्सिनु हुँदैन। अब कसैले चाहिँ they go to college, तिनीहरू कलेज जान्छन् भन्नुहोस् त भन्दा they go to college, तिनीहरू कलेज जान्छन्। यस्तो आईसँग र धेरैजना बुझाउनेसँग भर्ब वान लाग्छ, they go to college हुन्छ, तिनीहरू कलेज जान्छन् भन्दा। तिनीहरूले सहयोग गर्छन् भन्दा they help हुन्छ, तिनीहरूले मलाई चिन्छन् भन्दा they know me हुन्छ, हो। तिनीहरू यहाँ आउँछन् भन्दा they come here हुन्छ। किन भन्दा धेरैजनासँग प्रेजेन्ट टेन्समा भर्ब वान लाग्छ। दे भनेको धेरैजना बुझाउने हो, त्यसकारण भर्ब वान लाग्छ। म यस्तो कुरा त एकदमै जान्दछु भन्यो। अनि तिनीहरू फुटबल खेल्छन् भन्नुहोस् त भन्दा they play football. कसरी मिलाउनु भयो तपाईँले भन्दाखेरि धेरैजनासँग जान्छन्, खान्छन्, आउँछन्, यस्तो कुराहरूमा भर्ब वान लाग्छ प्रेजेन्ट टेन्समा। त्यही भएर मैले जान्छन् भन्दा गो भने, खेल्छन् भन्दा प्ले भनेको हो, मलाई यो आउँछ भन्यो। त्यतिउन्जेल ऊ एकदमै राइट छ। तर तिनीहरू कलेज जाँदैनन् भन्नुहोस् त भन्दाखेरि चाहिँ they are not go भन्न थाल्यो, they no go, they not go भन्न थाल्यो, they go not भन्न थाल्यो भने ऊ ब्रोकन इङ्ग्लिसवाला हो। किन भन्दा उसले यो गो देख्ने बित्तिकै गोको सबै काम गर्ने डु हो भनेर चिनेन। गोको सबै काम डुले गर्छ है, गो भनेको भर्ब वान हो, त्यसकारण यसलाई जाँदैन बनाउँदा पनि do not बनाउनु पर्छ, जान्छन् भनेर सोध्नु पर्यो भने पनि डु लाउनु पर्छ, जाँदैनन् भन्दा पनि do not बनाउनु पर्छ भनेर उसले भर्ब वानको साथी, भर्ब वानको काम गर्नेलाई चिनेन। त्यसकारण उसले they are not go भन्न थाल्यो, उसको ब्रोकन इङ्ग्लिस भयो। तर जान्छन्लाई they go हुन्छ भने जाँदैनन् भन्दा गो V1 आउने बित्तिकै डु आउँछ, they don't go हुन्छ भन्न थाल्यो भने त्यो जान्ने हो। अब तिनीहरू कलेज जाँदैनन् भन् त भन्दा they don't go to college, तिनीहरू कलेज जाँदैनन्। मिलायो उसले, किनभने V1 देखेपछि डु ल्यायो, डोन्ट बनाइदियो। अनि तिनीहरू कलेज जान्छन् भनेर सोध त भन्दाखेरि okay, do they go to college, do they go to college, तिनीहरू कलेज जान्छन् त भन्न थाल्यो भने ऊ जान्ने नै हो। ए जान्छन् त। यसरी ट्रान्सफर्मेसन पनि जान्नुपर्छ। यति जान्दाखेरि चाहिँ ऊ 90%मा पुग्यो। अनि अरू 10% भने चाहिँ कहाँ जान्छन्, कहिले जान्छन्, कति बजी जान्छन् भनेर क्वेसन, WH क्वेसनहरू पनि थप्न जान्नु पर्यो, आदि इत्यादि गर्न जान्ने हुनु भनेको चाहिँ अरू 90%, 10% चाहिँ त्यसमा पर्छ। अब कहाँ जान्छन् भन्दा पनि यसैलाई फलो गर्नुपर्छ। वेयर लगाइदिने, where do they go, तिनीहरू कहाँ जान्छन् हुन्छ। यसरी बनाइन्छ, यसरी नै सिक्दै जानुपर्छ। अब अर्को इक्जाम्पल्स हेरौँ है, भिट्टुवालाको इक्जाम्पल्स हेरौँ। अब तपाईँले कसैलाई सोध्नुभयो राम कलेज गयो भन्नुहोस् त भन्दाखेरि उसले राम वेन्ट टु कलेज हुन्छ भन्यो। कसरी थाहा भयो तपाईँलाई वेन्ट आउँछ भनेर भन्दाखेरि गयो, खायो, पढ्यो, लेख्यो, गएँ, खाएँ भन्नु पर्यो भने भिटु लाग्छ। गोको भिटु त वेन्ट नै हो नि, गोको पास्ट वेन्ट हो, त्यही भएर। अनि रामले एक कप कफी पियो भन्नुहोस् त भन्दा Ram drank a cup of coffee भन्यो। अनि कसरी मिलाउनु भयो त यो भन्दा ड्रिङ्कको भिटु ड्र्याङ्क हुन्छ, पियो भनेपछि त ड्रिङ्क भनेर त हुँदैन नि, ड्र्याङ्क लगाइदिएँ मैले भन्छ। ऊ त जान्ने नै हो। अब उसले भन्छ Ram went to college, Ram college गयो। तर यति जान्दैमा उनले घमण्ड गरेर मलाई त सबै अङ्ग्रेजी आउँछ भन्न थाल्यो भने चाहिँ ऊ चाहिँ फेरि 30% वालामा पर्छ। किनभने उसले जाँदैन भन्न जानेको छ कि छैन, ए गयो भन्न त जान्यो, गएन भन्न जानेको छ कि छैन, गयो गयो त भनेर सोध्न जानेको छ कि छैन, कहाँ गयो अरे भनेर सोध्न जानेको छ कि छैन, त्यो त उसको टेस्ट हुन बाँकी नै छ। अब ठिक छ, राम वेन्ट टु कलेज भनेको राम कलेज गयो, ठिक छ। त्यसो भए राम कलेज गएन भन्नुहोस् त भन्दाखेरि राम वाज not go हुन्छ भन्न थाल्यो। Ram not went to college, no went, no went गएन, not went गएन भन्न थाल्यो भने ऊ ब्रोकनवालामा पर्छ। किनभने उसले के कुरा चिनेन भन्दा उसले V2 को माथि अथवा V2 को सबै काम गर्ने did हो भन्ने कुरा चाहिँ बुझेनछ नि त। नभए त गएन भन्दा did not go भन्न थालिजान्थ्यो नि। अब राम कलेज गएन भन त भन्दाखेरि उसले अब जान्नुपर्ने चाहिँ के हो त भन्दा गयो भनेकै V2 हो, गएन भने पनि did not हुन्छ, गयो भनेर सोद्धा पनि did हुन्छ, त्यहाँभन्दा अरू ल्याउनै पर्दैन सरी भन्न थाल्यो भने चाहिँ ऊ जान्ने हुन्छ है। Ram didn't go to college, गएन भयो। किन गो आयो त यहाँ भन्दाखेरि do does र did पछाडि भगवानै आउँछ। अनि राम कलेज गयो त भनेर सोध त भन्दाखेरि तपाईँले भन्नुभयो राम कलेज गयो त भनेर सोध त ल भन्दाखेरि गयो भनेकै V2 हो, त्यसकारण गयो त भन्नलाई did आउँछ भनेर उसले did Ram go to college, did Ram go to college, Ram college गयो त भन्न थाल्यो भने ऊ अब जान्नेमा पर्छ। ओके, यति तीनवटा V1, V2 र V5 SES, यतिमा मात्रै हो टेन्सन, अरूमा टेन्सन हुँदैन। किन हुँदैन हेरौँ है। अरूमा टेन्सन नहुनुको कारण हेरौँ। जस्तै तपाईँले भन्नुभयो रामले एउटा टेन्ट बोकेको छ, रामले एउटा टेन्ट बोकेको छ भन त, भन्नुहोस् त भनेर कसैलाई भन्नुभयो तपाईँले, उसले सिधै भनिदियो Ram has carried a tent, Ram has carried a tent भनेर फ्याट्ट भन्यो। हैन, कसरी मिलाउनु भयो त? Ram has carried a tent, यो कसरी मिलाउनु भयो तपाईँले? यो त अचम्म भयो त भन्दाखेरि उसले भनिदिन्छ बोकेको भनेको के हो? बोकेको भनेको बोक्नु, बोक्यो, बोकेको भनेपछि कहाँ पुग्यो? भर्ब 3 मा पुग्यो। भर्ब 3 को टाउकोमा चाहिँ के हुन्छ? भर्ब 3 लाई चलाउने कसले हो? खाएको, गएको, बोकेको, भनेको, ल्याएको, देखेको भनेको जहिले पनि have, has र ह्याडले चलाउँछ। अब बोकेको थियो भने अब यहाँनिर ह्याड हुन्थ्यो, बोकेको छ भएकोले ह्याज लाग्यो। बोकेको खाएको देखेँ मैले, त्यही भएर मैले have, has, had प्रयोग गर्नुपर्छ भनेर बुझेँ। अनि यसो पछाडि हेरेको बोकेको छ लेखेको रहेछ, त्यसो हुँदा have र ह्याज लाग्ने भयो। राम एकजनासँग ह्याजै लाग्ने भएकोले मैले राम ह्याज बनाएँ। बोक्नु क्यारी, बोक्यो क्यारिड, बोकेको क्यारिड भनेपछि मैले ह्याज क्यारिड बनाएको हो भन्छ। अनि त्यसो भए रामले टेन्ट बोकेको छैन भन त भन्दाखेरि उसले फ्याट्ट मिलाइदिन्छ। हेर्नु है कसरी मिलाउँछ। Ram hasn't carried a tent, रामले टेन्ट बोकेको छैन।
कसरी मिलाउनु भयो भन्दाखेरि यहाँनेरि have, has, had, is, am, are, was, वेयरहरू, will, would, shall, should, can, could, may, might आएको छ भने त्यसमा नट थप्यो भने सिधै नेगेटिभ हुन्छ। ह्याज क्यारिड बोकेको छ हो भने ह्याजन्ट क्यारिड भनेको बोकेको छैन भइहाल्छ नि, त्यही भएर मिलाएँ भनेर भनिदिन्छ। अनि उसले टेन्ट बोकेको छ त भनेर सोध्नुहोस् त भन्यो भने उसले सिधै बनाइदिन्छ, Has Ram carried a tent? Has Ram carried a tent? रामले टेन्ट बोकेको छ त? सिधै बनाइदियो। कसरी बनाउनु हो भन्दा मेन भर्बले खासै काम गर्ने, मेन भर्बको काम गर्ने त अरू नै हुन्छन्। अब यो क्यारिड बोकेको ह्याज चाहिँ यहाँ ओक्जुलरी भर्ब छ, त्यसैलाई नट थपेर ह्याजन्ट क्यारिड बनाइयो। अनि बोकेको छ त भन्दा यही ह्याजलाई अगाडि लगेपछि क्वेश्चन बन्छ, त्यही भएर has Ram carried a tent, रामले टेन्ट बोकेको छ त भनेर मैले बनाएको हो भन्छ। त्यो 90% जान्नेवालामा पर्यो। अब रामले के बोकेको छ भन् त भन्दाखेरि डब्लुएच क्वेसन बनाउनु पर्यो, तर डब्लुएच भनेको पनि आखिरमा यस नो क्वेसनबाट नै निस्किन्छ। के बोकेको छ भन्दा वाट लाग्यो, अनि यही सार्ने what has Ram carried, what has Ram carried, रामले के बोकेको छ। अब यो चाहिँ जान्नेवालामै पर्यो है, यसरी जान्नेवालातिर जानु पर्यो। 30% वाला पनि हुनु भएन, 30% वाला हुनु पर्यो पहिला त, केही नजान्नु भन्दा 30% वाला त हुनै पर्यो। बोकेको छ भनेपछि ह्याज क्यारिड त्यति त जान्नु पर्यो। अनि बोकेको छैन ह्याजन्ट क्यारिड, बोकेको छ त has Ram carried a tent भन्नु पनि जान्नु पर्यो। What has Ram carried, रामले के बोकेको छ भन्न पनि जान्नु पर्यो। यसरी नै मान्छे जान्ने हुन्छ। थोरै पढेर चट्टै छोडिदिइहाल्नु हुँदैन, मलाई आइहाल्यो भनेर छोड्नु चाहिँ नहुने रहेछ, यो कुरा बुझ्नु पर्यो। अब 5 नम्बरमा जाउँ। 5 number, he is selling milk. ऊ दुध बेचिरहेको छ अथवा ऊ दुध बेच्दै छ। ऊ दुध बेच्दै छ भन् त भन्दा कसैले तपाईँलाई he is selling milk भन्यो भने मिलायो। कसरी मिलाउनु भयो भन्दा बेचिरहेको, बेच्दै जे भने पनि आइएनजी आउँछ, त्यसको अगाडि is am are was were be र बिन आउँछ, अनि बेच्दै छ देख्ने बित्तिकै is am are आउँछ। अब he भनेको एकजनासँग इज आयो, बेचिरहेको सेलिङ त अब बेच्दै भने पनि बेचिरहेको भए पनि एउटै हो। त्यसकारण मैले पहिला त बेच्दै भन्ने बित्तिकै सेलिङ सम्झेँ, अनि अब is am are was were be र बिन कुन लाउने होला भनिराखेको बेला बेच्दै छ भनेपछि त is am are लाग्ने भयो, हिसँग इज लाग्यो, he is selling milk बनाए भन्छ। त्यसो भए ऊ दुध बेच्दै छैन भनेर भन् त भन्दा फ्याट्टै मिलाइदिन्छ। कसरी मिलाउँछ हेर्नु है, he isn't selling milk, ऊ दुध बेच्दै छैन, फ्याट्टै मिलायो। कसरी मिलाउनु भयो? अब he is selling हुन्छ भने he isn't selling भन्दा बेच्दै छैन त भइहाल्यो नि भन्छ। त्यसो भए ऊ दुध बेच्दै छ भनेर सोध्नुहोस् त भन्दाखेरि यही इज यहाँ लान्छ फ्याट्ट, अनि is he Selling milk? ऊ दुध बेच्दैछ त, बेच्दै छ त भनेर मिलाउँछ। ऊ के बेचिरहेको छ अरे भन्नुहोस् त भनेर भन्दाखेरि यो गर्छ अनि यही सार्छ। What is he selling? What is he selling? के बेचिरहेको छ? ऊ के बेचिरहेको छ? What is he selling? Milk answer हुन्छ। यसरी उसले फ्याट फ्याट मिलाइरहेको छ। अब यहाँ हेर्नुहोस् है, 6 नम्बरमा राम भोलि पोखरा जानेछ। राम भोलि पोखरा जानेछ भन त भन्नुभयो तपाईँले। अब उसले भन्छ, फ्याट्ट भनिदिन्छ तपाईँलाई, Ram will go to Pokhara tomorrow. Ram will go to Pokhara tomorrow. Ram भोलि पोखरा जानेछ। आहा, टक्कै मिलाउनु भयो त, कसरी मिलाउनु भएको यो भन्दा उसले तपाईँलाई भन्छ, मैले त अनलाइन इङ्ग्लिस पनि हेरिरहेको छु, सरहरूसँग पढेको पनि छु, मलाई के थाहा छ भने नेछ भनेको विलवाला हुन्छ, जानेछ will go, खानेछ will it, आउनेछ will come. त्यही भएर मैले Ram will go to Pokhara tomorrow बनाएको हो भनिदिन्छ। ल ठिक छ, त्यसो भए राम भोलि पोखरा जाँदैन बनाउनुहोस् त भन्दाखेरि सिधै बनाइदिन्छ, Ram won't go to Pokhara tomorrow. Ram won't go to Pokhara tomorrow. Won't go कसरी बनाउनु भन्दा will go को नेगेटिभ won't go हुन्छ। त्यसो भए राम भोलि पोखरा जानेछ त भनेर सोध्नुहोस् त भन्यो भने सिधै उसले यहाँनिर will लान्छ। यो will त काम गर्नेवाला हो, भविष्यको काम। Will Ram go to Pokhara tomorrow? Will Ram go to Pokhara tomorrow? Ram भोलि पोखरा जानेछ त भयो। राम कहिले पोखरा जानेछ भन्नुहोस् त ल भन्दाखेरि सिधै उसले कहिले भनेको when हो। अब यही सार्छ, When will Ram go to Pokhara? When will Ram go to Pokhara? Ram कहिले पोखरा जानेछ? Tomorrow. Tomorrow is answer. Okay, कति राम्रो तरिका छ। यो तरिकाले मेरो धेरै विद्यार्थीहरू अङ्ग्रेजी प्रष्ट बुझ्ने भएका छन्। त्यसकारण मैले यो सेयर गरेको हुँ। हजुरलाई कस्तो लाग्यो? यस्तै खालको लेसनहरू अगाडि बढाइदिनुहोस् भन्नुभयो भने म अगाडि बढाउँछु। कमेन्ट गर्न चाहिँ नभुल्नुहोस्। ओके, अनि अब ल्याङ्ग्वेज क्लास जाने, कहाँ जाने, कहिले जाने, समय हुँदैन, फी पनि बढी बढी लिइराखेको पनि हुन्छ। यी सबै गर्नुभन्दा मजाले इयरफोन लगाउने, कपी राख्ने, अनि आफूलाई चाहिने कुराहरू नोट डाउन गर्ने गरेर घरमै पढे पनि त हुन्छ नि है। र यो घरमै बसेर अङ्ग्रेजी सिक्ने अवसर अरूलाई पनि दिनुहोला। हजुरले सेयर गरिदिनु भयो भने कतिपय मान्छेहरूसँग पैसा पनि हुँदैन, उहाँहरूसँग पुग्छ, उहाँहरूलाई पनि अङ्ग्रेजी सिक्ने इच्छा हुन्छ। उहाँहरूले तपाईँहरूलाई धेरै धेरै हृदयदेखि धन्यवाद दिनुहुनेछ अनि तपाईँहरूको पनि धेरै राम्रो हुँदै जान्छ, प्रगति हुँदै जान्छ। सेयर गरिदिनु होला, कमेन्ट लाइक पनि गर्नुहोला। Thanks for watching this video. See you next time. Bye bye.